आन्दोलनबाट पनि विद्रोहबाट पनि एउटा जनजातिको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउनु नहुने त।
जुन माटोलाई माया गर्ने थिए उनीहरूलाई समेट्नु पर्थ्यो, समेटिएन।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ।
धरानको काकाकुल जनतालाई पानी खुवाउने हर्क साम्पाङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो भन्नु नि त एकचोटि।
म त नमस्कारै गर्छु त, म त किन मैले पर्थ्यो, किन पर्दैन र?
ल पर्थ्यो भन्नु नि त।
म त मेरो व्यक्तिगत हिसाबले त मैले अरू पनि इन्टरभ्यूहरू दिएको छु, हेर्नु होला होइन। हर्क साम्पाङ जस्तो मान्छेले स्पेस नपाउनु यो देशको दुर्भाग्य हो भनेर म अहिले पनि भनिरहेको छु।
अनि तपाईँहरू
र अझै पनि हर्क साम्पाङले कहाँ छोडेका छन् त? जिताउने हो उहाँलाई, उहाँलाई जिताएर प्रधानमन्त्री बनाउने हो देशको जनताले।
कसले कसले कसले?
जनताले चाह्यो भने बनाउँदैनन्
हिजो हेर्नुहोस् त मन्त्री बन्दा आहा कस्तो चिटिक्क, म त फिदा भएँ कुलमान घिसिङको त्यो देखेर।
होइन। मलाई त व्यक्तिले जति खोके पनि, जति राष्ट्रवादको नारा लगाए पनि, जति हाम्रो माटो भने पनि, जति जे गरे पनि छ नि युवराज सर, यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री हुनको लागि राजदूतावासको छाप नलाइकन यहाँ प्रधानमन्त्री मन्त्री हुने नियम नै रहेन रहेछ। नभएदेखि तपाईँको यो प्रधानमन्त्री हुँदैछ भनेर 24 घन्टा अगाडि, 2 दिन अगाडि अब विदेशी मिडियाहरूले चाहिँ कसरी फुक्ने, निर्वाचन गराउने भनेर तोकिएको छ नि फागुन 21 हो क्यारे होइन। फागुन 21 को तारिक त्यो चाहिँ 5 तारिक पर्दो रहेछ होइन। त्यो चाहिँ राम्रो दिन पर्या हुनाले मलाई चाहिँ चुनाव हुन्छ जस्तो लाग्छ है।
फागुन 21मा
हजुर, किनभने म एउटा ज्योतिषी हिसाबले भन्दाखेरि कहीँ ज्योतिषलाई देखाएरै पो त्यो मिति तोक्या हुन् कि जस्तो पनि लागेको लाग्न चाहिँ। हिजोका नेताहरूले उनीहरूले आफैले खनेको खाडलमा आफै परेका हुन् क्या उनीहरू। नेताका घर जल्दै गर्दाखेरि नेताका छिमेकी त्यो नेताको घर बचाउने किन गएनन्, त्यो कुरा हामीले हेर्नु पऱ्यो नि त होइन। उनीहरूले आफ्ना छिमेकीलाई समेत त रिजाएर राख्न सकेका रहेछन्, देशवासीलाई यत्रको रिजाएर राख्न सक्छन् होइन। बरु आफ्नै घर पोलिएर पोलाएर बसे, तर त्यसको लागि विरुद्धमा लड्न चाहेनन्। यो गरेका उनीहरूकै छरछिमेकी उनीहरूबाटै असन्तुष्टि भएका मान्छेहरूले गएर ठाउँ ठाउँ नेपालभरि घर जलाइदिएका हुन्। तपाईँहरूकै छोराछोरीलाई भोलि यिनीहरूले मार्छौँ बदला लिन्छौँ भन्दा नि कसरी लिन्छन् हेरौँ त ल। हामी बाबुहरू पनि छौँ नि त फेरि पछाडि होइन। ती छोराछोरीलाई बचाउनु पर्ने त हाम्रो पनि दायित्व होला नि त।
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरुदेव? एकजना बङ्गलादेशी सम्पादकले के लेख्नु भएछ भने
हजुर,
नेपालमा जब हिंसा भड्कियो त्यो हिंसा निरन्तर गएन, लामो समय गएन, त्यो नहुनुमा चाहिँ नेपाल सनातन राष्ट्र भएको कारणले गर्दाखेरि हो भन्नुभएछ क्या। जस्तो त्यति बेला त हिंसा महिनौ दिन छ त्यहाँ भयो होइन।
चलेको छ। हजुर,
अवामी लिगको जुन नेताहरू थिए उनीहरूलाई लखेटी लखेटी होइन, जसरी यहाँ चाहिँ प्रहरीलाई लखेटेका रहेछन् त्यस्तै गरी लखेटी लखेटी कुटेका रहेछन् होइन।
एकदम
त्यो हिंसा चाहिँ नेपालमा भड्किन पाएन, 24 घन्टामै हिंसा साम्य भयो, कारण चाहिँ नेपाल सनातन हिन्दू राष्ट्र भएको कारणले हो भनेर लेखेछन्। के यो सत्य हो?
मलाई पनि सत्य हो जस्तो लाग्छ। किन भन्नुहुन्छ भने तपाईँको यो जुन सनातन उसमा चाहिँ के छ भने उग्रपन्थीहरूको ऊ छैन, बाहुल्यता छैन कि यसमा। किनभने कहीँ कतै एकदम अन्याय अत्याचारमा पऱ्यो भने बिचरा हिन्दूहरू अथवा सनातनीहरू कतिपय ठाउँमा बरु जलेर पनि मरेका छन् हेर्नु होइन। जलाइएका पनि छन्, सकिएका पनि छन्, तर उनीहरू फेरि उठेका छन् कि उनीहरूसँग लड्नुभन्दा बढी उठेका छन्। अपवाद बाहेक कहीँ कहीँ त उनीहरू आक्रमण पनि भएको देखिन्छ होइन। तर समग्रमा भन्ने हो भने हाम्रो नेपालको परिवेशमा चाहिँ त्यसले कहीँ न कहीँ भूमिका खेलेको छ। हामी सनातनीहरू चाहिँ शान्तिमै विश्वास गर्छौँ होइन। शान्ति सकेसम्म शान्ति रहोस्। हामीले शान्ति शान्ति भन्दा भन्दै हामीलाई चाहिँ हिजो के गरिएको रहेछ भन्ने कुरो देखियो नि त होइन। हामीलाई त ठिकै थियो त, हामीलाई त लोकतन्त्र गणतन्त्र भनिदिन्थे नेताहरूले, राम्रै आएको होला होइन। कहिलेकाहीँ पाँचमा 5 वर्षमा भयो भने मासु भात मजाले खान पाइन्थ्यो हेर्नु गाउँ गाउँमा होइन, खुवाउँथे मजाले, राँगा ढाल्थे, खसी ढाल्थे होइन। अब नेताहरूका घरमा भोज लाग्थ्यो, अनि त्यहाँबाट गएर भोट दियो, कति आनन्द होइन। आनन्द सबैलाई राम्रै होला, सबैले चाहिँ दुःख गरेर विदेश गएर भयो भने कमाएर पठाएकै थिए छोराछोरीले होइन, भात खाएर बसेकै थियो, सबै कुरो ठिकै थियो त। अब आजको दिनको चाहिँ किन उ गर्ने भने यो सबै यो कस्तो भने तर भइरहेको के रहेछ त भन्दाखेरि हामीले कर तिर्यौँ, हामीले यो यस कर छुट, यो छुट, त्यो छुट भन्दा भन्दै उनीहरूले चाहिँ के गरिरहेको रहेछन् त भन्दाखेरि हरेक तह तब्कामा उनीहरूले आफैले तयार गरेको एउटा संविधान आफैले तयार गर्ने चाहिँ आफ्नै लागि भनेर उनीहरूले तयार गरेका रहेछन् नि त होइन। त्यो त देखियो नि त अहिले पछिल्लो समयमा। जस्तो अब कुनै राजदूत नियुक्ति हुँदा पनि ब्रिफकेसका चाहिँ पुर्याउनु पर्ने, कुनै ट्रान्सफर हुनु पऱ्यो भने पनि ब्रिफकेस नेताका घरमा पुग्नुपर्ने, नेताका घरमा छुट्टै भोज भत्तेर लाग्ने होइन। यो कुराहरूले चाहिँ उनीहरू चाहिँ के भने जनतालाई झुक्क्याइयो के पटक पटक। यो खालको कुराहरूले चाहिँ जनता भन्दा पनि अहिले चाहिँ जनतालाई त ठिक ठिकै लागिरहेको थियो सायद होइन। यो नयाँ जेनेरेसन।
चाहिँ जब उनीहरूको एकदम ओभर, उनीहरूको धेरै चाहिँ यो बच्चाहरूको कारणले गर्दाखेरि होइन, उनीहरूको बच्चाको लाइफस्टाइल होइन, एउटा भनौँ न एउटा राजसिक चाहिँ एउटा व्यवहारले गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ एउटा यो होइन नेपालमा यस्तो भइरहेको रहेछ, यसरी लुटिरहेको रहेछन् देश भनेर जुन उनीहरूको नजर पर्यो त्यहाँ। त्यसपछि चाहिँ एउटा वितृष्णा त्यहाँमा त्यति मात्रै नभएर किन हिजो नेताका घर जल्दै गर्दाखेरि नेताका छिमेकी त्यो नेताको घर बचाउने किन गएनन्, त्यो कुरा हामीले हेर्नु पऱ्यो नि त होइन। उनीहरूले आफ्ना छिमेकीलाई समेत त रिजाएर राख्न सकेका रहेछन्, देशवासीलाई यत्रको रिजाएर राख्न सक्छन् होइन। त्यो त हामीले उनीहरूले देखाइदियो नि त, मान्छेको व्यवहारबाट देखियो नि त। हिजो चाहिँ मान्छेका छिमेकीहरूले चाहिँ बरु उनीहरूका छिमेकी उसले पोलेको उसलाई उसको घर पोल्दै गर्दाखेरि बरु आफ्नै घर पोलिएर पोलाएर बसे, तर त्यसको लागि विरुद्धमा लड्न चाहेनन्, किनभने उनीहरूको चाहिँ एउटा गतिविधिबाट व्यवहारबाट जनताहरू आक्रान्त। यो भनेको इमोसनल ब्ल्याकमेलिङ हो कि उनीहरूले चाहिँ जनताप्रति चाहिँ घात गरेर इमोसनल ब्ल्याकमेलिङ गरेर हामी खुवाइरहेछौँ, खाइरहेछौँ, गरिरहेछौँ। हिजोसम्म पनि भन्दै हुनुहुन्थ्यो कुन चाहिँ एकजना नेताले, अलि बाह्र यसो पर्खिनु भयो भए जेनजीका समस्या पनि हामी समाधान गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। उहाँहरू अझै पनि कहीँ न कहीँबाट उठ्ने प्रयास त गरिरहनु भएको छ, तर उहाँहरूको व्यवहारबाट त्यो देखिँदैन। हेर्नु, मुखले एउटा थोक भन्ने व्यवहारले अर्को थोक गर्ने त देखाएर आयो। त्यही भएर नै त्यसको प्रतिशोध स्वरूप चाहिँ यो अहिलेको परिवर्तन आएको हो कि।
यो देश चाहिँ कसले चलाउँदो रहेछ क्या गुरु?
त्यही त मलाई त पशुपतिनाथले चला जस्तो लाग्छ।
होइन, अब बिचरा हर्क साम्पाङ यो विषम परिस्थितिमा म देशको बागडोर सम्हाल्नको लागि तयार छु भनेर 500 किलोमिटर तय गरेर काठमाडौँ आए। महावीर पुनले स्ट्याटस गरे, जेनजीलाई आवश्यकता पर्छ भने म तयार छु भने।
म तयार छु भने। हजुर
कुलमान घिसिङले भने देशले यदि माग्छ भने म तयार छु भने होइन। तर सबैलाई बाइकट गरेर बिचरा दलित, जनजाति, मधेसी सबैलाई बाइकट गरेर फेरि अर्को एक थान बाहुनलाई ल्याएर प्रधानमन्त्री बनाइयो। हेर्नुहोस्, यो देशमा बाहुन र छेत्री बाहेक अरू प्रधानमन्त्री बन्नै नहुने हो गुरु, भन्नु न।
होइन होइन, एउटा कुरा भर्खर त पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ होइन,
त्यो त त्यसको लागि त हामीले सलामै गऱ्यौँ नि। बाहरूको हातबाट आमाको हातमा देश गयो, आमा केही भए जे भए पनि आमाको ममता होइन हुन्छ, स्नेह हुन्छ।
पहिलो एउटा त्यो। अर्को चाहिँ हामीले जति खोके पनि, जति राष्ट्रवादको नारा लगाए पनि, जति हाम्रो माटो भने पनि, जति जे गरे पनि छ नि युवराज सर, यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री हुनको लागि यो के भन्छ, यो एमएससी हुन्छ नि, राजदूतावास, राजदूतावासको छाप नलाइकन यहाँ प्रधानमन्त्री मन्त्री हुने नियम नै रहेन रहेछ कि।
यत्रो जेनजीले गरेको आन्दोलन पनि अनिखेरि मन्त्री किन
कामै छैन, काम के अब अस्ति हर्कले आफैले भनेन नि त उहाँलाई मन्त्री होइन, कस्तो हुनु होइन भने राष्ट्रपति हुन पनि त्यहाँ
हर्कले भनेर हुन्छ? त्यो हर्क त मन्त्री नपाएको कुण्ठामा चाहिँ उहाँ मलाई मन्त्री नपाएको कुण्ठा रे भने राजदूत के राजदूतावास जा भन्यो मलाई जेनजीले भन्छन् के। त्यस्तो नि हुन्छ त भने
होइन, कुण्ठा भन्दा पनि भइरहेको त त्यही हो नि त, कुण्ठै होला होइन।
कसरी प्रमाण हुनु पऱ्यो नि त सर।
प्रमाण किन? प्रमाण चाहिँ हरेक कुरा त्यहाँ उनीहरूले नभएदेखि तपाईँको यो प्रधानमन्त्री हुँदैछ भनेर 24 घन्टा अगाडि, 2 दिन अगाडि अब विदेशी मिडियाहरूले चाहिँ कसरी फुक्ने होइन? त्यो होइन भने उनीहरूले कसरी थाहा पाए?
भनेपछि जेनजीको आन्दोलनै विदेशले गरिदिएको।
कहीँ न कहीँ त हात देखिन्छ नि त, कहीँ न कहीँ त सेटिङ होला जस्तो देखिन्छ। हेर्नु, हाम्रा चाहिँ मर्ने चाहिँ विद्यार्थी, कलम बोक्ने विद्यार्थीहरू मरे, उनीहरूले आफ्नो अधिकार उनीहरूलाई देखाइदिए, उनीहरूले तिमीहरू यसरी पिल्छिरहेको छौ, उनीहरूले देखाइदिने काम गरे।
बिचरा मर्ने गरिबको छोरो मर्यो होइन, मर्ने बिचरा कलम बोक्ने
अघि पनि मैले भनिरहेको छु एउटा के भने,
तर के सुन्नु न, हेर्नु न, बिचरा गरिबका छोरा, गरिबका छाउरा कुकुरको छाउरा मरे जसरी प्याट्ट प्याट्ट छातीमा गोली लागेर मरे होइन।
मरेन नि त बिचरा, हाम्रै छोराछोरी हुनु हो नि,
फेरि सुकिला मुकिलाहरूकै राजनीति चलाए।
हो यही त देखियो।
त्यो कहाँ हिलो धुलोमा खेल्ने हर्क साम्पाङ होइन, कहाँ हेमराज थापा जस्ता मान्छे होइन, महावीर पुन जस्तो होइन, हाफ कटु लाएर सधैँ हिँड्ने मान्छेलाई चाहिँ यिनीहरूले मन्त्री प्रधानमन्त्री बनाउला नि त भने क्या। यो देश सुकिला मुकिलाहरूले चलाउने रहेछन् क्या।
त्यही त यिनीहरूले सर्टिफिकेट लिन सकेनन् कि यिनीहरूले एमएसीले दिने सर्टिफिकेट जुन हुन्छ, यो योग्य छ भनेर प्रधानमन्त्री हुनको लागि योग्य छ भन्ने जुन प्रमाणपत्र हुन्छ, त्यो प्रमाणपत्र यिनीहरूले लिन सकेनन्। यिनीहरूको गल्ती हो नि त त्यो।
त्यो होइन देश त्यो होइन देश कुनै अदृश्य शक्तिले चलाउँछ जस्तो लाग्यो क्या।
यिनीहरू गएर गुलामी गरेर होइन, एजेन्ट बनेर गर्नु पर्थ्यो नि त।
तपाईँको यो देशको इतिहास हेर्नु त आजसम्म कुनै मधेसी, जनजाति, दलित कोही छैनन् भने, पढे लेखेका छैनन्, बालेन शाह योग्य थिएनन्
होइन होइन, यस्तो छ के, बालेन शाहलाई त बोलाएको हो क्या नि त, अब उनी आएनन्, उनी आउन चाहेनन्, उनी अब आफ्नो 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 होइन, यस्तो हुन्छ।
त्यहाँ भन्ने मात्रै हो। यहाँ पनि षड्यन्त्र छ, तपाईँले भनेको छ षड्यन्त्र छ जस्तो लाग्यो क्या।
इन्टरनेट सोसियल मिडियामा एउटा कुरा तपाईँ प्रश्न के हुनु भने युवराज सर, तपाईँ हामीले जति बुझेका छौँ नि त्यो 10% मात्रै हो यो सोसियल मिडियाको।
अब मधेसीलाई बनाउँछन् त।
90% भनेको डार्क साइड चल्ने हो हेर्नु नेटमा, इन्टरनेटमा है। डार्क साइडमा कसले कहाँ के आतङ्कवादीहरूले कसरी के प्रयोग गरिरहेको हुन्छ त्यो कुरो कहीँ पनि थाहा हुँदैन। त्यो संसारका पुलिसले खोजिरहेको कुरो नभए प्रहरी प्रशासनलाई सोध्नु भयो हुन्छ मैले गलत बोले हो भने है। 90% त डार्क साइडले प्रयोग गर्छ इन्टरनेट। हामीलाई भनेको फेसबुकमा मेसेज आउँछ, साथीको चिनेकोले हाई हल्लो यताउता गरेर, यो इन्टरनेट होइन खास, यो भनेको सोसियल एक्टिभिटिज मात्रै हो होइन। खास यसको दुरुपयोग कसरी भइरहेछ भन्दा डार्क साइड हुन्छ, डार्क साइडमा प्रयोग भइरहेछ। यो डार्क साइडलाई नेपालको प्रहरी होइन संसारकै प्रहरीले कन्ट्रोल गर्न नसकेको व्यवस्था हो यो हेर्नु।
है। यसमा को छ को छैन, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, उहाँ को पनि हुन सक्नुहुन्छ, सक्छौँ यसमा।
होइन, म त्यसको कुरै गरिनँ क्या, डार्क वेबको कुरा गरिनँ। डार्क वेबमा के के चल्छ मलाई थाहा छ, त्यहाँ एक्सटोर्सनदेखि लिएर सेक्सटोर्सनसम्म कसरी चल्छन् होइन, त्यसका ऱ्याकेट कसरी चल्छन्, त्यहाँ इलिगल धन्दाहरू कसरी छन् भन्ने कुरा त बुझेँ।
हजुर, एकदम त्यसरी प्रयोग भयो कि भन्ने चाहिँ एउटा। हजुर,
तर जे प्रयोग भए पनि देशमा चाहिँ, यो देशमा चाहिँ स्थायी सत्ता अर्को कुनै सत्ता छ जस्तो लाग्छ, जहाँ चाहिँ बाहुन र छेत्रीलाई बाहेक प्रधानमन्त्री बनाउँदैनन्। के भएको सर यो यत्रो आन्दोलनबाट पनि, विद्रोहबाट पनि एउटा जनजातिको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउनु नहुने त भने?
त्यस्तो भन्दा पनि मैले हर्क साम्पाङको, हामीले रवि लामिछानेको होइन, बालेनको होइन, रवि लामिछानेको होइन, त्यो हामीले चाहिँ एउटा कामहरू हामीले उ गर्दै आएकै हो होइन, उहाँहरूको प्रशंसा गर्दै आएकै हो
रवि त बाहुन हुनु, उनको त योग्यता पुग्छ होइन। सन्दुक रुइतलाई बनाइदियो भए पनि त हुन्थ्यो नि, बारबरा फाउन्डेसनको उनी चेयरम्यान पनि रहेछन् होइन, उनलाई बनाइदियो भए पनि हुन्थ्यो नि त एउटा जनजाति।
होइन, हुन्थ्यो त्यो। मलाई व्यक्तिगत हिसाबले फरक पर्ने त होइन,
तर किन कसले बनाउँदैन क्या, मलाई यो बुझे अब नबुझे। अब बनाउने त बालेन शाह हुन् भन्छन् होइन, बालेन शाहलाई सोधेर बनाउने भन्छन्, तर अब त्यही सन्दुक रुइतले यत्रो लगानी गरे, उनको फाउन्डेसनले लगानी गरेको भनेर आरोप पनि लाउँछन्।
आइरहेको हुन्थ्यो त होइन।
तिनीहरूलाई बनाएको भए पनि हुन्थ्यो, बालेन शाहलाई बनाएको भए पनि हुन्थ्यो, एउटा मधेसीको छोरा त बन्थे।
यस्तो हो कि यहाँ कस्तो भने पहिला यो जेएनजीहरूको आन्दोलन पनि यो अवस्था ल्याउन भनेर गरिएको आन्दोलन थिएन खास। त्यहाँ पनि मुद्दाहरू हेर्नु है, त्यहाँको मुद्दा भनेको दुईवटा थियो, एउटा भ्रष्टाचार र एउटा सुशासन कायम हुनु पर्यो भनेर उनीहरूले चाहिँ त्यही आवाजलाई बुलन्द गर्ने र यो आवाज चाहिँ उनीहरूले हाम्रो आवाज हो भनेर उनीहरूले स्थापित गराउन खोजिएको थियो। अब यहाँ विभिन्न अब असन्तुष्टि, एउटा जनताप्रति, जनताको पनि राज्यप्रतिको असन्तुष्टि, अनि यो अहमता, यो जो राज्य सत्तामा थियो उनीहरूको पनि अहमता होइन, यो मान्छेको पराकाष्ठा भइसकेको थियो, यिनीहरू परिवर्तन हुन नसकेको र जनताले परिवर्तन चाहेको अवस्था।
होइन, जोसुकै होस् न भने क्या, तर हर्क साम्पाङ बिचराले के बुझेनन् भने यो देशमा बाहुन र छेत्री नभइकन प्रधानमन्त्री बन्न पाइँदैन होइन भन्ने कुरा बुझेनछन्।
त्यो त मैले अघि भनिहालेँ नि त, तपाईँ प्रमाणपत्र लिनु पर्यो, राजदूतावासबाट, अमेरिकाको राजदूतावासबाट लिने हो कि रसियाकोबाट लिने हो कि इन्डिया चाइना,
प्रमाणपत्र लिँदैन। ए सर, तपाईँ प्रधानमन्त्री बन्न पायो भने तपाईँ लिनुहुन्न प्रमाणपत्र? कहाँ जानुपर्ने, जानुहुन्न?
होइन। मलाई होइन, म किन जाने, म होइन, म किन जाने, होइन, म बाहुन भएको नाताले प्रधानमन्त्री हुन्छु जस्तो मलाई लाग्दैन हेर्नु, होइन, मलाई लाग्दैन।
बनाउँदै बनाउँदैन त कस्तो कुरा गर्नुहुन्छ? तपाईँ त बाहुन हो नि, तपाईँले त पाउनुहुन्छ नि, तपाईँ त बाहुन हो नि, योग्य हो नि, तपाईँको योग्यता पुग्छ क्या।
यो बाहिरी नजरमा त्यो देखाइएको छ हेर्नु, बाहुन यो त जातीय द्वन्द्व बढाउन, हिंसा बढाउन खोजिरहेको छ नि त यहाँ।
कसले योभन्दा बढी हिंसा कति, योभन्दा बढी कति हिंसा बढाउने सर?
जसले प्रमाणपत्र दिन्छ, जसले यहाँ जसरी हुन्छ, यहाँ चाहिँ धार्मिक धर्मको कारणले होस् अथवा चाहिँ नि कुनै जातिको कारणले होस् होइन, कुनै इस्यु बनाएर गृहयुद्ध बनाउन खोजिरहेको हो यहाँ,
धर्म अब योभन्दा गृहयुद्ध के हुन्छ कि सर? तपाईँहरूलाई त धर्मको कारणले भइदियो हुन्थ्यो भन्ने लाग्छ, तपाईँहरूको आशा थियो होइन, धर्मको कारणले भइदियो हुन्थ्यो, जातिको कारणले भइदियो हुन्थ्यो भन्नुहुन्छ।
होइन होइन होइन,
योभन्दा बढी आगो बल्नुपर्छ। 10 वर्ष जनयुद्धमा नजलेको अहिले जल्यो,
यस्तो के यो परिवर्तन, यसलाई गृहयुद्ध भनिँदैन नि त हेर्नु। यो भनेको 24 घन्टामा तपाईँले ल्याएको परिवर्तन, यो त आमूल, यो त एउटा यो जनआन्दोलन, खै के ऐतिहासिक आन्दोलन भन्छ नि होइन, एमाले काङ्ग्रेसहरूले भन्थ्यो नि यो माओवादीहरूले होइन, त्यस्तै खालको एउटा परिवर्तनकारी आन्दोलन हो यो, गृहयुद्ध होइन यो है।
के युद्ध हो त यो?
यो भनेको एउटा परिवर्तनकारी आन्दोलन हो, यसले चाहिँ
अब गृहयुद्धमा गएन त ऊ दलहरू जुर्मुराए, ढाडमा हानेको थियो, थला परे जस्तो लाग्यो होइन, अहिले तपाईँको पछाडि फर्केर टोक्न सुरु गरिसके, सब जुर्मुराउन थालिसके, अनि अब गृहयुद्धमा गएन?
होइन यस्तो छ होइन, त्यो त अब मैले तपाईँलाई युवराज सर मैले भनिरहेको छु त, तपाईँको चाहिँ यो अग्नितत्व चाहिँ तपाईँको मङ्सिरसम्म यो हुँदैन होइन। अग्नितत्व भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्न चाहिँ छुट्ला, फेरि भनिहाल्छु है त।
हस् हस् भन्नु।
जस्तो त जुन दिन तपाईँको निर्वाचन आयोग निर्वाचन गराउने भनेर तोकिएको छ नि, फागुन 21 हो क्यारे होइन, फागुन 21 को तारिक त्यो चाहिँ 5 तारिक पर्दो रहेछ होइन, त्यो चाहिँ राम्रो दिन पर्या हुनाले मलाई चाहिँ चुनाव हुन्छ जस्तो लाग्छ है।
फागुन 21मा
हजुर
मलाई त हुन्छ भनेर 1% पनि विश्वास लाग्दैन।
होइन, मलाई चाहिँ किनभने त्यो दिनको तपाईँको राखौँ न त, राखौँ, मलाई चाहिँ काहीँ न काहीँ हुन्छ जस्तो, किनभने तपाईँ त्यो दिन राम्रो भयो, किनभने म एउटा ज्योतिषी हिसाबले भन्दाखेरि कहीँ ज्योतिषलाई देखाएरै पो त्यो मिति तोक्या हुन् कि जस्तो पनि लागेको लाग्न चाहिँ होइन।
बाजी राख्ने तपाईँहरू म प्रहरी अहिले सडकमा नि बिना वर्दीमा छ क्या, प्रहरीको वर्दी समेत जलाइदिएका छन्।
हजुर, वर्दी नै छैन होइन, त्यो एउटा
प्रहरीको तपाईँको कतिपयको चाहिँ तपाईँको प्रहरी भवन धेरै ठाउँमा क्षतिग्रस्त छ।
एकदम होइन। मन्त्री नै पनि त तपाईँको मन्त्री पनि त जलेको घरमा गएर एउटा टेबल राखेर बसिरहेको छन् नि त अहिलेको मन्त्री पनि होइन।
कसरी हुन्छ? अनि प्रहरी बिना कसरी हुन्छ? अनि कुन पैसाले हुन्छ?
त्यो त पैसा त तपाईँको अब जसरी यिनीहरूलाई चाहिँ नि यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले राखेको पैसा, राज्यले पैसै हान्न अहिले अर्थमन्त्री कस्तो अर्थमन्त्री पाएको छौँ हेर्नु होइन, एउटा सक्षम भनौँ उहाँलाई, अब अरूभन्दा पनि होइन, हामीले देखेको हिसाबले सक्षम अर्थमन्त्री पाएको छौँ, सक्षम ऊर्जा मन्त्री पाएको छौँ। अब राज्यमा केही न केही ढुकुटीहरू त कलेक्सन होला नि त, देशलाई यत्तिकै सघाउने यत्तिकै नरहने भन्ने त होइन। यो बाह्य आक्रमण भएर देश अवस्था त होइन। हेर्नु, हामीले यहीँबाट समाधान खोज्नुपर्छ, यही देशबाट समाधान खोज्नुपर्छ, यहीँका नागरिकबाट खोज्नुपर्छ भन्दै गर्दाखेरि तपाईँको माटो, जुन माटोलाई माया गर्ने थिए उनीहरूलाई समेट्नु पर्थ्यो, समेटिएन होइन, त्यो अलग कुरा भयो। किनभने
होइन, अब की बार जेनजी सरकार भन्थ्यो होइन, त्यो जेनजीले आन्दोलन गर्ने बेलामा एक दुईवटा मसँग थियो ब्यानरहरू, मैले डाउनलोड गरेर राखेको छु होइन, जेनजीकै सरकार हुनुपर्छ भन्थ्यो।
हजुर हजुर,
बिचरा जेनजी भने त फेरि 73 वर्षकै रहेछन् जेनजी त।
तयारी रहेन रहेछ, उनीहरूको तयारी रहेन रहेछ। अब कसैले होइन यस्तो छ, कसैले उनीहरू एउटा त पढ्ने विद्यार्थी
जेनजीको नाममा रोटी सेकाउनु त अरू भयो नि गुरु भने, यति त भन्नु बुझ्नु नि तपाईँ।
तपाईँ कस्तो होइन, जेनजीको भोलि प्रधानमन्त्री नै दिनुभयो भने अथवा मन्त्री दिनुभयो भने नि भिसा, अमेरिकाको भिसा लगायो भने यहाँ राजीनामा दिएर हिँड्ने खालको हुन्छ नि त। उमेरको रेन्ज पनि त्यही हो नि त, केही गर्ने धेरै गर्ने खालको हुन्छ नि त होइन। त्यो भएर यो जेनजी भनेर जुन एउटा होइन, यो त तपाईँले भन्दै गर्दाखेरि पनि हामीले सबैले एकदम बुझ्नै पर्ने कुरा त जेनजीको नाममा गराइएको एउटा असन्तुष्टिको पोखिएको हो नेताहरूमाथि हेर्नु है। यो जेनजीले गरेको पनि होइन जस्तो लाग्छ मलाई, किनभने जेनजी भनेका जुन 13देखि 28 वर्षको बच्चाहरूले आफै चाहिँ बाहिर निस्केर सबै गरे पनि होइन, यो गरेका उनीहरूकै छरछिमेकी उनीहरूबाटै असन्तुष्टि भएका मान्छेहरूले गएर ठाउँ ठाउँ नेपालभरि घर जलाइदिएका उनीहरूले।
उहाँ बिचरा गोकुल बास्कोटाको घर जलाउने त एउटा चर्चित स्ट्यान्डअप कमेडियन रहेछन् हेर्नुहोस् त।
अब हेर्नु त, अब भनेपछि
अब सिंहदरबार जलाउने एउटा चर्चित सङ्गीतकार, अर्को एउटा चर्चित टिकटकर, हेर्नुहोस् त लाजको पसारो।
सङ्गीतकार हो टिकटकर। अब यो होइन, यो सबै किन भयो त भन्दाखेरि फेरि यसको मतलब नेताहरू जिम्मेवारी छैनन् यो होइन, नेताहरू नै जिम्मेवारी हो। हिजोका नेताहरू आज त छैनन् होइन, हिजोका नेताहरू नै उनीहरूले आफैले खनेको खाडलमा आफै परेका हुन् क्या उनीहरू। तर त्यसको भुमरी, त्यसको नेतृत्व अथवा त्यसको चाहिँ सुरुवाती कर्ता चाहिँ जेनजीलाई लियो कि जेनजी भनेका तपाईँ हाम्रो छोराछोरी हेर्नु, फेरि हेर्नु होइन, तपाईँ हाम्रा छोराछोरीले गरेको आन्दोलनमा तपाईँहरूकै छोराछोरीलाई भोलि यिनीहरूले मार्छौँ बदला लिन्छौँ भन्दा नि कसरी लिन्छन् हेरौँ त ल, हामी बाबुहरू पनि छौँ नि त फेरि पछाडि होइन, ती छोराछोरीलाई बचाउनु पर्ने त हाम्रो पनि दायित्व होला नि त होइन। भनेपछि जुन 2046 सालदेखिको जुन हामीले आन्दोलन गर्दै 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 यिनीहरूलाई स्थापित गराउँदै गराउँदै त्यो ठाउँमा पुर्यायौँ होइन, त्यो ठाउँमा उनीहरू पुगेर एउटा सुशासन र एउटा भ्रष्टाचारलाई रोक्छु भन्दा भन्दै पार्टीभित्र हेर्नु न, पार्टीभित्र तपाईँका कस्ता कस्ता मान्छे पुग्ने रहेछन्, फिल्टर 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 हुँदै बलात्कार गरेका, मर्डर गरेका होइन, मर्डररहरू, अनि त्यसपछि भ्रष्टाचार गरेर घरमा चाहिँ सम्पत्ति देशमा चाहिँ हाहाकार भइरहँदाखेरि चाहिँ घरमा चाहिँ खाडल खनेर पैसा लुकाउने डुबाउनेहरू, यिनीहरूको त कर्तुत त छताछुल्ल भयो नि त जनतामा त अहिले त देखियो नि त होइन। यो ल्याउने काम चाहिँ कसले गरे त भन्दाखेरि यही असन्तुष्टि पक्षले देखाउन खोजिरहेको थियो कि यस्तो छ है नेताहरूको अवस्था भनेर। जेनजीहरूलाई बिचरा त्यो सबै कुरो थाहा नहुन पनि सक्छ, तर असन्तुष्टि पक्षलाई थाहा थियो कि, त्यही भएर
होइन त्यो त बुझेँ मैले त्यो होइन, तर जे भए पनि नेताहरूको कुशासनबाट तपाईँ हामी वाक्क भएका थियौँ, तपाईँ हामी दिनौँ चिच्याउँथ्यौँ कराउँथ्यौँ होइन।
गाली गर्थ्यौँ होइन, भन्नु पर्थ्यो, त्यो पनि सुन्दैन थिए।
तर यिनीहरू सकिन तयार भए, सचिन तयार भएनन्, त्यसमा त हामीले कुनै दुई मात्रै छैन। यी नेताहरू फेरि आउन्, यिनीहरूले चलाउन् भन्ने पक्षमा त हामी छँदै छैनौँ।
हो
तर मैले भन्न खोजेको कुरो के भने हर्क साम्पाङ जस्तो मान्छेले ठाउँ नपाउँदा बिचरा हेर्नुहोस् त धरानबाट आए, एउटा सानो खानेपानी मन्त्री देऊ न भन्दा पनि खानेपानी मन्त्री पनि दिएनन्। अब बिचरा केही सिप नलागेपछि स्ट्याटसमा चाहिँ खानेपानी मन्त्री दिए भनेर ठोकेर गए।
होइन, त्यो कुले मन्त्री होइन, पानी मन्त्री भएर त काम छैन हेर्नु होइन, त्यो त अब
अनि पाइप तानेर उनले धरानको जनतालाई, काकाकुल भइसकेका धरानका जनतालाई पानी खुवाएको त हो नि सर।
खुवाएको हो होइन, त्यही त,
यिनीहरूले कति वर्ष लगाए के भन्छ मेलम्ची खुवाउन?
त्यो त उहाँले काम गरिरहनु भएकै छ यस्तो होइन, त्यो खुवाइयो।
उनले 100 दिनमा खुवाए, यिनीहरूले हामीलाई 25 वर्ष लगाए।
तर एउटा कुरा हर्क साम्पाङको सबै कुरा मलाई 95% एकदम राम्रो मान्छे लाग्छ है, तर 5% चाहिँ उहाँ कहीँ न कहीँ जातिवादको कुरा गर्दै जाँदाखेरि उहाँबाट मुखबाट चिप्ले है के हो होइन, त्यस्ता कुराहरू चाहिँ अलिकति देखिन्छ कि
अनि जातीय राज्य नै हो त यो। अनि बाहुन र छेत्रीलाई बाहेक प्रधानमन्त्री बनाउँदैनन्, अनिखेरि के जातिवादको कुरा?
होइन। होइन, त्यो त्यस्तो त्यसरी नसम्झौँ, किनभने यो
इतिहास हेरौँ न कहाँबाट झुकिएर त्यो पनि आन्दोलनको छेको काठमाडौँका जनतालाई अलिकति शान्त पार्न सकिन्छ कि भनेर 44 सालमा के भन्छ उसलाई चाहिँ के अरे यो उसलाई मरिचमान सिंह श्रेष्ठलाई चाहिँ बनाए।
होइन बनाए
न त त्योभन्दा अगाडिको इतिहास हेर्नुहोस् त तपाईँ,
होइन, यहाँ अब मङ्गोलियन भनौँ होइन, उहाँहरूको होइन धेरै उहाँहरूको पनि हात छ यो देश बनाउनलाई होइन।
को बने त, को बने त? बनाउन त हात छ तर लुट्न त हात भएन नि त सर क्या।
तर यस्तो छ होइन, यस्तो छ क्या, एउटा कुरा तपाईँ के गर्नु भने, कुरा बुझ्नु भने युवराज सर, यहाँ भोलि गृहयुद्ध भयो भने चाइनालाई पनि खतरा हो, इन्डियालाई पनि खतरा हो।
देश लुट्ने हात कसैको पनि भएन क्या।
हेर्नु, गृहयुद्ध यहाँ कसैले पनि होस् भन्ने चाहँदैन, यो पश्चिमाहरूले मात्रै चाहने हो। यहाँ गृहयुद्ध भएर अशान्त भएर चाइनासँग लड्न सजिलो होस्, इन्डियासँग लड्न सजिलो होस्, यसलाई चाहिँ उनीहरूले क्रीडा स्थल
होइन यो देशमा तपाईँहरूको चाहना हो गृहयुद्ध होस् भन्ने, तर यो देशमा गृहयुद्ध हुँदैन क्या।
होइन होइन, हाम्रो चाहने हाम्रो कसरी देख्नुभयो कि हामी धर्म, एउटा धर्मलाई हामीले अँगालेर हिँड्यो भन्दैमा होइन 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 होइन, शब्दै मैले ल्याएकै छैन।
यो त अनि यो के गृहयुद्ध गृहयुद्ध भन्ने शब्द चाहिँ किन ल्याएर हुनुहुन्छ? गृहयुद्ध कसले कम, तपाईँ यस्तै गरी शब्द ल्याउनु त हो नि।
जस्तो होइन, जातिवादलाई जब कसैले जातिवादलाई जसले मान्छ होइन,
जातीयवाद नभन्नु नि तपाईँ, यो तपाईँ एकचोटि भन्नु सक्नु त, धरानको काकाकुल जनतालाई पानी खुवाउने हर्क साम्पाङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो भन्नु नि त एकचोटि, ल पर्थ्यो भन्नु नि त।
म त नमस्कारै गर्छु त, म त किन आयो, मैले पर्थ्यो किन पर्दैन र, म त मेरो व्यक्तिगत हिसाबले त मैले अरू पनि इन्टरभ्यूहरू दिएको छु, हेर्नु होला होइन। हर्क साम्पाङ जस्तो मान्छेले स्पेस नपाउनु यो देशको दुर्भाग्य हो भनेर म अहिले पनि भनिरहेको छु।
अनि तपाईँहरू जातिवाद जातिवाद भन्नुहुन्छ, जातिवाद कसले देखायो त?
होइन होइन, उहाँ होइन होइन होइन, एउटा कुरा होइन होइन, एउटा कुरा तपाईँ के गर्नु भने कुनै पनि जातिको बाहुन होस् या मङ्गोलियन होस् या त जुनैसुकै जातिको एउटाले एउटा मात्रै चिजलाई यो देशमा
जातिवाद कसले देखायो त? ल भन्नु त, यिनै स्थायी सत्ताले देखायो नि त। होइन, यिनै बाहुनले ए सर, यिनै बाहुनले यिनै छेत्रीले सधैँभरि लुट्न पाउनु पर्ने त।
होइन
एउटा राईको छोरोले एउटा कुलमान घिसिङलाई बनाइदिए पनि त हुन्थ्यो नि।
लुटे भएन होइन, एउटा भोलि
ल टाइसुट ल उनी त हिलो धुलोमा खेल्ने भए, टाइसुट लाउने त कुलमान घिसिङ थियो नि त।
हो
हिजो हेर्नुहोस् त मन्त्री बन्दा आहा कस्तो चिटिक्क, म त फिदा भएँ कुलमान घिसिङको त्यो देखेर।
होइन, मलाई त व्यक्तिगत हिसाबले हेर्नु होइन, म कहिले होइन, अब कुलमान घिसिङ त आउँदैछन् नि त, उहाँहरूको पालो पनि आउला होइन।
आम्मा, तिनलाई बनाइदियो भने त हुन्थ्यो नि त।
अब उहाँहरू चुनाव जितेर आउँछु भनेर अझै पनि हर्क साम्पाङले कहाँ छोडेका छन् त? जिताउने हो उहाँलाई, उहाँलाई जिताएर प्रधानमन्त्री बनाउने हो देशको जनताले।
कसले कसले कसले?
जनताले चाह्यो भने बनाउँदैनन्। पूर्वका चाहिँ त्यत्रो सबै लागि परेका छन् हेर्नु।
सर यो देशमा जनताले चाहेर हुन्छ, जनताले त बालेन शाह चाहेको थियो अस्ति।
अब आएनन् उन कुनै कारणले, अब उनको आफ्नो
बन्दैन के कारण नभन्नु न सर, म त भनिदिन्छु त, न मधेसी बन्छ, न जनजाति बन्छ, न दलित बन्छ यो देशको प्रधानमन्त्री।
हिम्मत गर्नु पऱ्यो नि त, किन बालेन शाहलाई कसले रोकेको थियो?
किन हिम्मत गरेर आएन?
रोक्यो भने एमएससीले रोकेको थियो होला।
हिम्मत
अब होइन, एमएससीले कसैले रोक्यो होला?
गरेर आएको होइन त सर। एम्बेसीलाई चाहिँ यस्तो सुन्नु, यो चाहिँ सबभन्दा ठुलो खतरनाक चिज हो क्या हामीको, यो मनको डर हो क्या।
कसरी खतरनाक हुन्छ क्या? तपाईँको प्रमाणपत्र, के अरे तोक लगाएर, म राजदूतावासबाट तोक लगाएर यो देशमा आएर प्रधानमन्त्री बन्ने
यस्तो फटा कुरा गर्नु हुँदैन कि सर। यो चाहिँ हाम्रो देशको,
कसरी फटाएको कुरा? हिजो पनि हामीले देखेको त्यही होइन। तपाईँ नभएदेखि, तपाईँको नभएदेखि
तपाईँ सुन्नु न, यस्तो के त्यसो भए सुशीला कार्कीलाई एम्बेसीले तोक लगाएको जेनजीले भने होइन?
कैयौँ दिन अगाडि, कैयौँ अगाडि न्युज कसरी गयो? तपाईँ भन्नु न, तपाईँले न्युज नपाउने होइन, विदेशीले न्युज पाउने कसरी हुन्छ?
यस्तो यो चाहिँ छ नि, आफ्नो देशको सार्वभौम सत्तालाई आफैले कमजोर बनाउँदै हुनुहुन्छ कि तपाईँहरूले यस्तो कुरा गरेर।
होइन, उहाँको हकमा जेनजीले नै स्वीकार गरेको प्रधानमन्त्री हो।
देशमा सार्वभौम सत्ता छैन।
अहिलेको मैले विरोध गरेको होइन, अहिलेको प्रधानमन्त्रीको विरोध गरेको होइन, हिजोको परिपाटीलाई निरन्तरता पायो भन्ने कुरोमा हो।
हामी हिजोको परिपाटीमा छैनौँ नि त।
हिजो
आज हर्क साम्पाङ आउँदाखेरि हिजोको परिपाटी जेनजीले तोड्यो भनेर हामी खुसी भयो नि त। त्यसमा के भयो त? हिजोकै परिपाटी बस्ने हो भने यो देशमा परिवर्तन भयो त? उही मान्छे परिवर्तन भए, अनुहार परिवर्तन भए मात्रै भनौँ।
त्यही त हेर्नु पर्यो, अहिले त्यही बुझ्नु परेन हामीले। किन भन्नुहुन्छ भने यदि व्यवस्था परिवर्तन गर्न सकिया भए अर्कै माहौल हुन्थ्यो।
ए बाहुनको छोरो र छेत्रीको छोरो प्रधानमन्त्री हुन्जेल छ व्यवस्था परिवर्तन हुँदैन कि सर?
हेर्नु है,
केही पनि व्यवस्था परिवर्तन हुँदैन,
गर्न सक्नु पर्यो नि त, पुगेन भने अझै इनपुट चाहियो, दाउरा थप्नु पर्यो होइन, दाउरा थप्नु पर्यो।
सक्दै सक्दैन त। अनि सक्दै सक्दैन।
मैले त भनिरहेको छु मङ्सिरसम्म त यो शान्त हुनेवाला छैन, हेर्नु कहीँ न कहीँबाट त आगो बल्नेवाला छ, परिवर्तन त अझै पनि हुनेवाला छ। भनेपछि
बिचरा त्यो आगो लगाउने यसो हेऱ्यो, अधिकांश जनजाति छन्, मधेसी छन्, अब सबैलाई समात्छ होइन।
जड कहाँ छ त्यो होइन
प्रधानमन्त्री बन्यो एउटा बाहुन होइन, अब त्यो सब जलाउन जानेहरूलाई सबलाई अब अपराधीकरण गर्छ, सबलाई थुन्छ
होइन, त्यो अवस्था त आइरहेछ होइन। तर
हो कि होइन भन्नु? सुन्नु न, त्यही आन्दोलनमा गोली खाएर मर्नेहरू चाहिँ शहीद रे, अनि 15 लाख दिने रे। त्यही आन्दोलनमा आगो लगाउन जानेलाई चाहिँ फेरि अपराधी बनाउनु त। आन्दोलन त आन्दोलन हो नि सर
होइन, त्यो त यस्तो हो, तपाईँको यो द्वन्द्वकालमा भएका घटनाहरूलाई हिजो पनि माओवादीहरूले पनि क्षमा पाएरै आएका हुन् होइन।
सब।
अब 62 63 वालाले पनि क्षमा पाए होइन।
अनि त्यो क्षमा दिनु पऱ्यो नि त। अनि तिनीहरूलाई च्याप च्याप समात्न पाइन्छ त, क्षमा दिनु परेन अब।
हिजोकालाई पनि क्षमा चाहिँ दिनुपर्छ, किनभने यो कुनै आयोग बन्ला नि त, केही न केही बनाउँछन् यिनीहरूले टिक्ने हो होइन, त्यो त मिलेन, किनभने त्यो द्वन्द्वकालको परिस्थितिमा भएका घटनाहरू उयोहरूलाई चाहिँ होइन।
अनि तिनकै आन्दोलनको भरमा चाहिँ सत्तामा टिक्ने, अनि तिनीहरूलाई समात्ने त
अब फेरि त्यसकै त्यो त सिधै त्यो यही भुमरी भइहाल्यो नि त्यो त, एउटा उसले उसलाई समात्ने, उसले उसलाई समात्ने, ऊ शक्तिशाली भए बेला अब वर्दी शुद्ध लाएर चाहिँ सडकमा हिँडिदिने जनताले होइन, अनि फेरि पुलिस बलियो भए बेलामा ताकी ताकी मुटु मुटुमा गोली हान्ने होइन, त्यो त को शक्तिशाली भए बेला को माथि आक्रमण गर्ने भने त यही त हो युद्ध सुरुको सुरुवात यही हेर्नु
त्यो ठिकै छ। तर सबै कुराको बावजुद पनि होइन, हिजो जसरी अपमानित गरेर कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीबाट निकालिएको थियो, आज त्यही विद्युत प्राधिकरणको एमडी होइन, त्यही विद्युत प्राधिकरणभन्दा माथि होइन ऊर्जा मन्त्रालयको मन्त्री भएर चाहिँ उहाँ हिजो जानुभयो।
बाट ल उ गरिएको थियो। त्यसमा एकदम राम्रो राम्रो रिसोर्स एकदम एकदम
अब उहाँलाई स्वागत गर्नको लागि हितेन्द्रदेव शाक्य आउनु भएन भन्ने पनि सुनियो होइन।
हजुर
तर पहिलो निर्णय नै उहाँले बक्यौता रकम उठाउन निर्णय गर्नुभयो, एकदमै स्वागतयोग्य काम हो होइन।
हजुर, जो उहाँको पहिलादेखि भन्नु भएको थियो त्यही हो
जस अब यस्तै यस्तै मन्त्रीहरू भयो भने चाहिँ यो सरकार सफल होला जस्तो देखियो होइन।
देख्छु मैले पनि परिवर्तनको एउटा एहसास भनौँ, एउटा मान्छेलाई जनतामा एउटा परिवर्तनको रूपरेखा त्यस्ता हावा कुराको पछि नलागौँ होइन, होइन त्यस्ता हावा कुराको पछि नलागौँ होइन।
अब ऋषि धवला सञ्चार मन्त्री बनिरह्यो नि त, कसले लेखिरहेछन् अनि?
अब सबै कमेडियनहरू, हिजो कमेडियनले देश बिगाएर गए, फेरि अरू कमेडियन खोज्दै किन ल्याउनुहुन्छ कि तपाईँ फेरि होइन? अब हिजो त्यो कमेडियन कमेडी गर्दा गर्दै देश सिद्धिएको थाहै पाएनन् हेर्नु होइन, कहिले के कहिले के गर्दा गर्दै भनेपछि त्यही परिकल्पनै नगर्नुहोस् न, किन कहाँ ल्याउने त कुरै छोड्नुहोस् होइन।
तर परिपक्व चाहिँ हुँदो रहेछ सुशीला कार्कीजी होइन, उहाँले जुन मन्त्रीहरू छान्नु भयो होइन, अब कहाँ ओम प्रकाश अर्याललाई गाई काट्न पाऊँ भनेर रिट हाल्ने भन्थे, भरे उहाँले त्यसो गरेकै होइन रहेछ होइन।
हजुर एकदम बुझ्नु भएको रहेछ न्याय उहाँले।
तर मान्छेलाई कसरी हुन्छ अपमान गर्ने, होच्याउने, यो हाम्रो परम्परा रहेछ होइन।
ए होइन, यहाँ त्यसैमा रमाउने होइन, आगो बालेर आफै आफ्नै आगोमा तापेर रमाउने बानी पनि त्यस्ता खालका मान्छे पनि छन्।
रामेश्वर खनाल, रामेश्वर घर जलाएर खरानीको व्यापार गर्नेहरू रहेछौँ क्या हामी।
हो हो एकदम
रामेश्वर खनाल होइन अर्थ सचिव भइसकेको मान्छे, उहाँ एकदमै एकदमै परिपक्व मान्छे हुनुहुँदो रहेछ होइन।
एकदम एकदम परिपक्व मान्छेहरू आउनु भएको छ सबैजना हो।
त्यही भएर अब थप मन्त्री र अब सुमना श्रेष्ठ पनि मन्त्री बन्ने भन्ने हल्ला सुन्दैछु होइन।
त्यसलाई हामीले नमन, म पनि भित्रैदेखि नै खुसी छु।
जस परिपक्व मान्छेहरू मन्त्री बनुन् भन्ने लाग्छ।
सुमना श्रेष्ठको पनि अब कुरा गरिहाल्नुभयो, उहाँको अब गतिविधि हेर्दाखेरि त अवसरवादी जस्तो देखिन्छु मैले चाहिँ है।
अवसरवादीहरूलाई चाहिँ ठाउँ दिनु नहुने है।
होइन, अवसरवादीहरूको जहिले पनि उनीहरूले अवसर
तर यो नेपाली भन्ने जाति नै अवसरवादी रहेछ है। यता पनि ल पक्कै, उता पनि ल पक्कै होइन, के अरे के जता पनि ल पक्कै।
के हो ल पक्कै भने त्यसले गर्दाखेरि भोलि लपक्कै, भोलि जता पनि लपक्कै भएपछि भोलि त्यस्ता मान्छेबाट के आशा गर्ने र? उनीहरू आफ्नो स्वार्थको लागि काम गरेर हुन्छन् होइन।
त्यही त, पावर छ भन्ने हामीलाई लाग्यो भने ढुङ्गालाई त हामी पूजा गर्छौँ होइन, पावर छ जस्तो लागेर यसो हेर्दा भगवान् हो कि जस्तो लाग्यो भने अरूले गु पुछेर फालेको ढुङ्गालाई पनि हामी भगवान् मानेर पूजा गर्छौँ।
पूजा गर्छौँ हो त, हो शक्ति छ भने पूजा गरिहाल्छ हो, एकदम हो,
यहाँ चाहिँ के रहेछ भने होइन, जसको पावर छ नि सत्ताको पुजारी भइहाल्दो रहेछन् सबै।
एकदम हो, भइहाल्दो रहेछ। अब अहिले केही स्पेस पाउँछु भनेरै उहाँले पनि पार्टी छोड्नु भयो होला होइन, तर घात त भयो नि एकतिर त। अब जस उहाँले घात दिन त घात गर्न
उहाँलाई थाहा थियो रवि लामिछानेको पर्सनालिटी यही हो पहिला पनि होइन, डे फर्स्टदेखि रवि लामिछानेको पर्सनालिटी त यही नै हो,
हो होइन, उहाँलाई यहाँसम्म ल्याउने पनि उयो हो नि त फेरि, अरू कुनै पार्टी होइन।
रवि लामिछाने नै हो नि।
त्यही त
समानुपातिकमा सांसद बनाउने पनि रवि लामिछाने नै हो, मन्त्री बनाउने पनि रवि लामिछाने नै हो।
रवि लामिछाने नै हो, रवि लामिछाने नै हो भनेपछि अब उही त तपाईँले भने त्यो जुन थालमा खायो के भने जस्तै त हो।
बिचरा तोसीमा कार्की उफ्रिया उफ्रै थिइन्, यो संसद विघटन गर्नुपर्छ, यो संविधान फ्याल्नुपर्छ भनेर, तिनलाई पनि स्वास्थ्य मन्त्री चाहिँ बनाइदिनु पर्ला है। तिनलाई बनाइदिने कि अर्को पशुपतिमा हस्पिटल खोल्नेवालालाई चाहिँ बनाइदिने होला त? हँदै कसलाई बनाउने स्वास्थ्य मन्त्री?
यस्तो छ। अब यो
पशुपतिमा हस्पिटल खोल्नेवालालाई?
हामीले भन्ने भन्दा पनि होइन, हाम्रो के हो, हाम्रो पशुपतिमा के हाम्रो डाक्टर हुनुहुन्थ्यो नि होइन, त्यो के अरे निकोलसको कुरा गर्नुभयो होला यहाँले होइन, हस्पिटलमा निकोलसकै भन्नुभयो होला होइन।
होइन, त्यही पनि हामीले इनपुट त दिनु पऱ्यो नि गुरु। पशुपतिमा हस्पिटल खोल्छु,
होइन, उहाँहरू पनि एउटा अभियन्ता जस्तो हो, अभियान चाहिँ चलाएर हिँड्नु भएको होइन,
त्यही त, पशुपतिमा हस्पिटल खोल्न पनि उहाँले अभियान त चलाउनु भएको थियो नि त।
अभियान चलाउनु भएको थियो, केही राम्रै गरौँ भनेर लाग्नु भयो उहाँहरू पनि होइन। अब उहाँहरूको पनि एउटा समूह छ, ग्रुप छ होइन, कहीँ न कहीँ हामी पनि छौँ अब जोडिएका त्यसमा। अब भेट हुन्छ समयभरि, आऊ जाऊ, अब साथीभाइ त हो है। अनि त्यो हिसाबले अब उहाँहरूमा चाहिँ हुँदै हुनु हुँदैन भन्ने त कुरा होइन, तर पनि उहाँहरूमा आउनु
तर तोसीमा कार्कीलाई चाहिँ बनाइदिनु पऱ्यो कि, बिचरा साह्रै रोइलो भइसक्यो
यस्तो छ। अब तोसीमा कार्कीले पनि पार्टी छोडेर अवसरको फाइदा लिइहाल्न आइहाल्ने जस्तो देखिँदैन उहाँको। उहाँ एउटा पेसागत एउटा उसमा पेसामा हुनुहुन्छ होइन,
होइन। यो अब संविधान, यही संविधान अन्तर्गत तपाईँको शपथ खाएको छ, यही संविधान अन्तर्गत सांसदको फुली लगाएको छ, तलबाट त्यहीँबाट दन्काएको छ, अनि यो संविधान मास्नको लागि उफ्रिया छ उफ्रिया छ भन्नुहोस् त।
लगाएको छ, खाइरहेको
तिनीहरू मान्छेमा राजनीतिक चेतना भन्ने कुरा त यति पनि रहन्छ भने त थाहा हुँदैन सर।
होइन। त्यो त अब संसदले आफ्नो संसदलाई त विश्वास दिलाउन सकेका रहेछ भने होइन, त्यो उनीहरूले त्यो संसदले एउटा संसदको गरिमालाई उनीहरूले नबुझेको हो होइन, जस्तो संसदको गरिमालाई त नबुझ्ने
अनि यता पनि ल पक्कै उता पनि ल पक्कै भने ठ्याक्कै मिल्छ कि होइन? सुन्नु न, संसदमा संसदको गरिमा र संविधानको गरिमा बुझ्न सक्नु पऱ्यो क्या।
एकदम
त्यही संविधान अन्तर्गत आफूले शपथ खाइसकेपछि कि त नखानु पर्थ्यो, म संविधान मान्दिनँ भन्नु पर्थ्यो पहिलादेखि नै।
हो, एकदम एकदम। यो कुरा चाहिँ मान्छेले
अनि त्यही संसदमा नराम्रा मान्छे पनि हुन सक्छन्, राम्रा मान्छे पनि हुन सक्छन्, त्यसबाट त उनीहरू जस्ता मान्छेलाई त देशले पत्याएको मान्छे हो नि होइन?
यस्तो छ क्या, यो इमोसन भन्ने कुरा चेन्ज हुन्छ क्या, हो हुन त हो।
तर देशले पत्याएको मान्छे हो नि त उनीहरूलाई त। अनि देशले पत्याएको मान्छे पनि यता नि लपक्कै उता नि लपक्कै।
अब यस्तो हुन्छ, इमोसन्स हो त्यो, यो भावनामा बग्ने भन्छ नि होइन, तपाईँ
हामी नेपालीहरूलाई म्यानिपुलेट गर्नु कस्तो सजिलो रहेछ भने नि, हामीलाई भावनामा बगाइ, जब भावनामा हामी बहकिन्छौँ नि, हामी विवेक शून्य हुँदो रहेछौँ क्या।
सजिलो एकदम भावनामा बग्ने छौँ क्या हामी, एकदम विवेक शून्य हुन्छौँ। त्यही कुरोलाई हामीले राम्रो नजरले पनि हेर्छौँ, कुरो त्यही हो, त्यही कुरोलाई हामी नराम्रो कुरो अवसरले पनि हेर्छौँ कि
अस्ति त्यही त अस्ति 21 जनाको एकै दिनमा हत्या हुँदाखेरि हामी विवेक शून्य भयौँ, हामी चिच्यायौँ, करायौँ, रोयौँ, विवेक शून्य भयौँ।
विवेक शून्य भयौँ, गरायौँ। भोलिपल्ट त्यत्रो आगजनी भयो, सिद्धियो, कु भयो, आज फेरि तिनै आगो लाउनेहरूलाई फेरि हामी किन लगाएको आगो, इमोसनल के
अब होइन, सिंहदरबार जलाए पछाडि त हामीलाई त्यही दिनैबाटै हामीलाई यो चाहिँ अत्याचारै हो भनेर लाग्यो हो नि त।
एकदम हो, होइन, एउटा राज्यको सम्पत्ति नै नष्ट गर्न किन गरियो, उद्देश्य के थियो होइन?
तपाईँ हामी यहीँ माथि गएर हेरे नि त, राज्यको सम्पत्ति नष्ट गरेर त यिनीहरूले राज्य बनाउँछन् त।
त्यही त उद्देश्य के थियो? किनभने त्यो त अब अहिलेका चुनिएका मन्त्रीहरू पनि त गएर बस्ने घरै सिटैहरू जलाइएका हुन् नि त होइन। हिजो भ्रष्टका घर जलाइए, भ्रष्टका चाहिँ पैसा जले, त्यसमा हामीलाई कुनै दुःख मनाउ छैन होइन। तर पनि राज्यकै सम्पत्ति, राज्यकै ढुकुटी अथवा कुनै चाहिँ व्यक्तिगत सम्पत्तिहरू पनि नष्ट भए कतिका होइन। त्यो कुराहरूमा चाहिँ अब हेर्नु न, अब तपाईँको भादवा
तपाईँले भन्नुभएको थियो नि बिचरा है, असोजभित्र प्रधानमन्त्री बन्यो भने देउबा बने, नत्र चाहिँ गाह्रो छ भन्नुभएको थियो।
बन्दैन, गाह्रो छ भनेको थियो, अब गयो, बनेन नि गयो।
अब त गाह्रो होइन, साह्रै परेछ।
अब म
अनि त्यो देउबाको ज्योतिष त फरार छन् नि त सर, 7 चोटि देउबा प्रधानमन्त्री हुन्छ भन्ने ज्योतिष त फरार छन् हेर्नुहोस्।
फरार छन् रे, त्यो सुनिरहेको थिएँ मैले पनि।
अनि के भयो त? अनि
यस्तो छ, अब मैले सबै
अस्ति पनि उनले स्ट्याटस लेखाएको थियो अरे नि त परिस्थिति होइन।
एउटा कुरा म तपाईँलाई भन्छु है, हामी ज्योतिषहरू पनि हाम्रो पेसागत हिसाबले काम गरिरहेको छौँ हेर्नु है। सबैले इमोसनल्ली काम गर्ने हो, भावनामा काम गर्ने हो सबैले।
ए ज्योतिषले पनि, ए ज्योतिषले पनि
ज्योतिषले नि भावनाकै हिसाबले काम गर्ने हो है। यहाँ एउटा हाम्रो पनि जस्तो मान्छेले पढ्छ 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 इन्जिनियर हुन्छ नि त होइन, पढ्छ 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 डाक्टर बन्छ नि त। हामीले पनि ग्रहहरूको अवस्थाहरू हेरेर पढेर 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 ज्योतिष बन्ने हो या त पुजारी या त कुनै ऊ बन्ने हो होइन। भने म के भनेको छु भन्दाखेरि ज्योतिष भनेको छु, तर ज्योतिषले चाहिँ कस्तो भने मान्छेहरूलाई भावनामा बगाइदिन्छन् कि सबैले कि। तपाईँको मलाई एउटा ठेकदारले भावनामा बगाइदिएको थियो एकचोटि।
ठेकदारले
ठेकदारले घर बनाउनु लागेको थियो, धेरै अगाडिको कुरा है, मलाई भावनाको कुरा गर्दा याद आयो कि के भन्यो भने सर यो 15 लाखमा तपाईँको घर तयार हुन्छ भनौँ है, सबै यो रड छड के के हो जम्मै एक तले घर 15 लाखमा तयार हुन्छ भनौँ। होला नि त, घर तयार 15 लाखमा हुन्छ भने त पैसा त 15 लाख त छ, घर बनाउनु पऱ्यो भने त्यो घर तयार हुँदाखेरि उसले भनेकै जस्तो तयार हुँदा घर तयार गर्दाखेरि 35 लाख रुपियाँ खर्च भयो कि। अरू सबै म 15 लाखभन्दा बाहेक ऋणमा परेँ। पछि मैले त्यो जग्गै मसँग रहेन, घरै रहेन कि त्यो ऋणले गर्दा।
ए त्यो ऋणले गर्दा
भनेपछि हामीलाई भावनामा हामी एकदमै बग्नेवाला उसमा पर्छौँ कि तपाईँले अघि भने जस्तो होइन, हामीलाई त्यो खालको नलेज नै छैन कि कहीँबाट हामीलाई स्पिरिचुअलिटी नै छैन, हामीलाई त्यो खालको हामीलाई ज्ञान नै छैन। मैले कसरी हुन्छ तपाईँलाई मेनिपुलेट गरेर तपाईँले मैले भावना बगाएर
होइन, तपाईँले कुरो बुझ्नु भएन नि त। उसले 15 लाखमा बन्छ भने 15 लाख चाहिँ मेरो ठेक्काको पैसा हो, अरू त तपाईँको सामान चाहिँ तपाईँको भन्न खोज्छ होला क्या।
होइन के हो
अहिले घर बनाउनुलाई ठेक्का लिने पनि 15 लाख त हो।
होइन, पहिला त्यतिखेर त थिएन नि त, अहिले त होला होइन। तर त्यो मान्छेहरू हामी कस्तो भने एउटा अरू एउटा भावनामा यति छिटो बग्छौँ कि होइन, त्यो हामी अरू दायाँ बायाँ केही हेर्दै हेर्दैनौँ कि भोलि कसैले आएर हामीलाई भोक लागेको बेला कसैले मासु भात ल्याएर दियो भने हामी फेरि खुसी भइहाल्छौँ, त्यही हिजोकै शत्रुवर्गबाट हो कि। त्यो खालको भावमा चाहिँ उनीहरूले त्यसैमा उनीहरूले राजनीति गर्छन्, त्यसलाई राजनीतिको एउटा मुद्दा बनाउँछन् कि।
एउटा भविष्यवाणी गरिदिउँ न, यो क्याबिनेटमा हर्क साम्पाङ मन्त्री बन्न सक्ने कति छ सम्भावना?
अब यस्तो छ, हर्क साम्पाङलाई अवसर नआएको त होइन होला, उहाँलाई सिँचाइ के मन्त्री बनेर बन्नुहोस् भन्ने अफर गएको भन्नुहोस्।
होइन, अफर गएको भए त बिचरा खाइहाल्थ्यो नि भने त्यतिका त्यत्रो दिन धर्ना कसेर काठमाडौँ आएर, कर्फ्यूको बेला काठमाडौँ आएर धर्ना कसेर एउटा कसैले जे भयो नि एउटा मन्त्री चाहिँ बनाइदिनु पऱ्यो कि सर।
हामीले त भनिरहेको पनि हो, हामीलाई त्यस्तो छैन, हामीले उहाँको बारेमा त्यस्तो केही हुनुपर्छ, किनभने माटोलाई माया गर्ने मान्छेको आवश्यकता छ यो देशमा भनेर हामीले गरिरहेकै हो होइन।
सुटेड बुटेडहरू सुकिला मुकिलाहरूको राजनीतिमा काम आटोमै खेल्ने डुल्नेहरूलाई मन्त्री बनाउँछ नि त।
यस्तो छ कि हर्क नामबाट 2 नम्बर आउँदो रहेछ है। अघि हामीले इमोसन्सका कुरा गऱ्यौँ नि, उहाँले पनि खालि इमोसन्स चाहिँ अलिक बढी देखाउने गर्नुहुँदो रहेछ है,
हो र? ए
भावनामा बग्ने होइन, इमोसन्स कलेक्ट गर्ने होइन। तर नेतृत्व चाहिँ भावनामा बग्ने मान्छेको नेतृत्व दृढ नेतृत्व गर्ने सङ्कल्प कम हुन्छ। अब यो मैले ज्योतिषीय हिसाबले भने है, यसमा मेरो फेरि राजनीति स्वार्थ पूर्वग्रह पूर्वाग्रह केही पनि छैन यसमा मेरो फेरि होइन। मैले यहाँनिर उहाँले चाहिँ मैले देखेको चाहिँ जुन हर्क भन्ने छ, हर्कको जुन नाम थोरै चेन्ज, स्पेलिङ चेन्ज गर्नु पऱ्यो कि, स्पेलिङ चेन्ज गरेर सिद्ध गर्नुभयो भने मन्त्री बन्नुहुन्छ फेरि।
ए नाम चेन्ज गरेर।
अब उहाँको चाहिँ जुन इमोसनल छ नि, इमोसनलाई सिद्ध्याउनु पर्यो, राजनीति गर्नु पर्यो। 2 छ 1मा आउनु पर्यो, सूर्यमा आउनु पर्यो होइन, अथवा 9मा जानु पर्यो। केही जुन गर्नुहुन्छ काम त उहाँले 9को गर्नुहुन्छ, तर उहाँको नामबाट चाहिँ के रहेछ त 2 रहेछ। 2 भनेको इमोसन्समा बग्नु, भावनात्मक कुराहरू बढी देखाउनु होइन, त्यसलाई चाहिँ भन्छ 2 नम्बर कि मुनको गुण क्वालिटी भन्छ कि होइन। 1 नम्बर सूर्य भनेको चाहिँ राजसिक क्वालिटी भन्छ, 9 पनि राजसिक क्वालिटी भन्छ है। भूमिपुत्र भनेको 9 हो, खास हुनुपर्ने, तर उहाँको केही न केही मैले अब ज्योतिषीय हिसाबले हेर्दा नाममा चाहिँ थोरै स्पेलिङ परिवर्तन गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्नुहुन्छ।
यहाँ हेर्नुहोस् त, बरु सन्दुक रुइतलाई पो के भन्छ सलाम गर्न मन लाग्यो। प्रधानमन्त्री सुशीला कार्की र सन्दुक रुइत बिच कुराकानी भयो अरे होइन, अनि भेटमा उहाँले के भन्छ सोध्नु भयो अरे क्या, डाक्टर साहब आउने होइन त मन्त्रीमण्डलमा भनेर भन्नुभयो अरे क्या, आइदिनुहोस् भनेर सहयोग माग्नुभयो अरे।
हजुर हजुर एकदम।
अनि जवाफमा डाक्टर सन्दुक रुइतले के भन्नुभयो अरे भने, त्यत्रो बिरामी छन् छोडेर मन्त्री बन्न किन आउने, बिरामीलाई छोडेर आउँदैन भन्नुभयो अरे। यस्तो पो हुनु पऱ्यो क्या मान्छे चाहिँ है, यी मान्छे चाहिँ।
यो सबै इमोसन हो के युवराज सर, इमोसन्स हो हेर्नु होइन, तर इमोसन नभई पनि हुँदैन हेर्नु है, इमोसन धेरै पनि हुनु भएन होइन। इमोसन्समा बग्ने भए हिजो राणाहरूले पनि राज्य सत्ता टिकाउन सक्ने थिएनन्, महेन्द्रले पनि सक्ने थिएनन् होइन। जसले पनि अब जस्तो तपाईँको हिटलरहरू भयो, जति पनि संसारमा जति पनि रिभोल्युसन ल्याएर एउटा राज गर्ने छन् नि, यिनीहरूले इमोसन सबै सिद्ध्याएको हुन्छ क्या पहिला सुरुमा है। हामी अझै पनि इमोसनभित्रै छौँ हेर्नु है। त्यो भएर हामीलाई यस्ता सानो सानो कुराहरूको हामीहरू क्यालकुलेसन गर्छौँ, हिसाब गर्छौँ, रुन मन लाग्छ, आँसु आउँछ। अस्ति 2-3 दिनसम्म हाम्रो आँसु थेगिएन।
प्रचण्ड सार्वजनिक भयो है, ल प्रचण्ड हरायो हरायो भन्दै थिए, तर यता के भन्छ पेरिस डाँडामा प्रचण्ड सार्वजनिक भएछन्।
होइन, यिनीहरू आइहाल्छन् त, यिनीहरू त अब आफ्नो भवन हेर्न थालिसके, रोइलो गर्न थालिसके, कराउन थालिसके, स्पेस चाहियो भन्न थालिसके, उनीहरूसँगै सल्लाह लिएर चाहिँ नि विभिन्न खालका ऊहरूमा चाहिँ नियुक्ति हुन थालिसक्यो भनेको छ होइन। यो कुराहरू उनीहरूले नियुक्ति गरेका हिजोका अब प्रशासनदेखि लिएर सबै उनीहरूकै कर्मचारी सङ्गठनहरू यो सबै जबसम्म यो भत्किँदैन नि पूर्ण रूपमा तबसम्म यिनीहरूले टाउको उठाइरहन्छन् र यिनीहरूले जनतामाथि अत्याचार गरिरहन्छन् कि त्यो कुरामा त ढुक्क हुनुहोस् तपाईँ है। किनभने त्यही भएरै यो संरचना एकचोटि चाहिँ आमूल परिवर्तनको खाँचो थियो, जुन चाहिँ एउटा प्रयास गर्दा पनि उपलब्धि गर्न सकेनन् कि जस्तो लाग्छ क्या अहिले पनि।
ल ठिकै छ गुरु, एकदमै समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, जय होस् सबैको।
नमस्कार, नमन सबैमा, सबैले आफ्नो स्वास्थ्यको उ गर्नु होला, शुभकामना, ह्याप्पी दसैँ सबैलाई। दसैँमा नजिक आइरहेको छ,
दसैँको त बाँकी नै छ नि गुरु, कति हतारेको।
सोह्र श्राद्ध सकिन आयो होइन, अब पितृपक्ष सकिएर अब दुर्गा होइन 3 दिन
भोलिबाट सकिने हो सोह्र अझै बाँकी छ नि। भोलि चाहिँ विश्वकर्मा पूजा रहेछ होइन?
पूजा हो, 1 गते जहिले पनि विश्वकर्मा पूजा असोज 1 गते,
एकै गते?
जहिले पनि असोज 1, देशको चाहिँ तिथि अनुसार हुँदैन कि विश्वकर्मा पूजा भनेको जहिले पनि असोज 1 गते हो।
किन विश्वकर्मालाई हेला गरे हो क्या?
हेला भन्दा पनि यो विश्वकर्मा पूजा चाहिँ यो एउटा मानिआएको, अब यसमा म धेरै थाहा छैन हेर्नु है, होइन यो म यति मलाई जानकारी पनि छैन, म किन नभएको कुरो किन भन्नु है।
अरू सबै तिथि अनुसार हुन्छ, विश्वकर्मा पूजा चाहिँ किन? कहिलेदेखि मानि आएको? ल thank you, thank you.